एयर फ्रायरमा तेल बिना नै चिकेन रोष्ट। हो साथीहरू, आज म एयर फ्रायरमा तेल बिना नै चिकेन रोष्ट बनाउन गइरहेकी छु। यसमा बनाएको चिकनमा तेलको आवश्यकता पनि पर्दैन अनि स्वास्थ्यका लागि पनि राम्रो भयो, खानाको लागि पनि मिठो भयो। त्यसको लागि पुरा भिडियो हेर्नुपर्ने हुन्छ। त्यसको लागि चिकनको आवश्यकता पर्छ। चिकनको बीचबीचमा यसरी काटियो भने नुन मसलाहरू राम्रोसँग भित्र पस्छ, त्यसकारणले यसरी बीचबीचमा थोरै थोरै गरी काटेको हो। अब यो चिकनलाई मेरिनेट गर्नुपर्ने हुन्छ। मेरिनेट गर्नतर्फ लागौँ है त। अलिकति बेसार राखिसकेपछि एकछिन राम्रोसँग मिक्स गर्नुपर्छ। त्यसै गरी आवश्यकता अनुसार नुन अनि जिरा धनियाँको पाउडर, त्यसै गरी अलिकति थोरै तोरीको तेल, अलिकति दही, त्यसै गरी अदुवा र लसुन खुर्सानीको पेस्ट अगाडि नै बनाएर राखेको थिएँ, त्यो पनि राखेँ। यी सबै राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो चिकनलाई मेरिनेट हुनको लागि कम्तीमा पनि 2 देखि 3 घन्टासम्म राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ राम्रोसँग हावा नछिर्ने गरी छोपेर राख्नुपर्ने हुन्छ। त्यसको लागि हामीहरू चाहिँ प्लास्टिकको ऱ्यापर लिएका छौँ। मेरिनेटको लागि चाहिँ लामो समयसम्म जति राख्यो त्यति नै स्वादिलो बन्छ चिकन। त्यसकारण हामीहरू चाहिँ अघिल्लो दिन बेलुका बनाएर भोलिपल्ट पकाउँदैछौँ। अब यो चाहिँ पकाउनको लागि तयारी भइसकेको छ। अब यसमा अलिकति चिकन मसला मिक्स गर्छौँ, किनकि पछिपल्ट राखेको चिकन मसलाको स्वादै अर्कै हुन्छ, स्वाद मिठो हुने भएको कारणले यसलाई म पछिबाट राखेको हो पकाउने बेलामा। अब यसलाई एकछिन मिक्स गरेर पकाउनको लागि तयारी गर्दैछौँ। एयर फ्रायरमा मासु मात्रै नभएर विभिन्न खानेकुराहरू पनि बनाउन सकिन्छ। ससेस भयो, त्यसै गरी फिङ्गर चिप्सहरू भयो, गोलभेडा, लसुन, प्याजहरू त्यस्तोहरू पनि राख्न सकिन्छ। त्यसमा मैले एड गर्दैछु। बच्चाहरू पनि रमाउने, ठुलालाई पनि हुने। अब पकाउनतर्फ लागौँ है त। त्यसको लागि एयर फ्रायर जोडेर प्रिहिटको लागि छोडियो। केही समय प्रिहिट भइसकेपछि एड फुड भनेर माग्छ, त्यसपछि खाना राख्नुपर्ने हुन्छ। खाना राख्नुभन्दा अगाडि हल्का तोरीको तेल लगाउनु पर्ने हुन्छ। यसरी चारैतर्फ तेल लगाउँदा खाना राख्दा यसमा टाँसिँदैन, सफा गर्न पनि सजिलो हुन्छ। त्यसकारणले हो तेल लगाउनु पर्ने। यसमा बनाएको खानामा चाहिँ तेलको आवश्यकता नपर्ने भएको कारणले गर्दा स्वास्थ्यका लागि पनि राम्रो भयो। तेल राम्रोसँग लगाइसकेपछि चिकन राख्न थालियो। चिकन राख्दा जोड्नु हुँदैन, छुट्टा छुट्टै गरी राख्नुपर्छ। हामीहरू यसमा चिकन मात्रै नभएर फिङ्गर चिप्सको लागि आलु राख्दैछौँ। त्यसै गरी गोलभेडा, प्याज, सिँगै लसुनको पोटी राख्दैछु। बच्चाहरूलाई पनि रमाइलो भयो, ठुलालाई पनि भयो, सबैलाई एकैचोटि पाक्ने भयो, सजिलो पनि भयो। अब यसलाई बन्द गरेर पाक्नको लागि छोडिदिनुपर्छ। हाफ समय अथवा आधा समय भइसकेपछि टर्न फुड भनेर भन्छ। अनि यसमा भएको खानाहरू चाहिँ पाकेको निकाल्नुपर्छ अनि नपाकेको खानालाई चाहिँ फर्काएर फेरि पकाउनु पर्ने हुन्छ। प्याज, लसुन, गोलभेडा त पाकिसकेको छ। यो निकालिसकेपछि आलु र चिकनलाई चाहिँ फर्काएर केही समय फेरि पकाउँछौँ।
अब यो पाकिसकेपछि एन्ड भनेर आउँछ, यसमा भएको खानेकुराहरू निकाल्नुपर्छ। ल यसरी पाकेको छ साथीहरू, हेर्नु त कस्तो राम्रोसँग पाकेको छ, तेल बिनानै चिकेन रोस्ट। आहा, कस्तो खाउँ खाउँ लाग्ने गरी पाकेको छ। ल हेर्नु, तेलको आवश्यकता पनि परेन, खानको लागि पनि मिठो, स्वास्थ्यका लागि पनि राम्रो, सबै थरी पकाउन मिल्ने, जहाँ राखेर पनि पकाउन मिल्ने। अब यसलाई निकाल्दैछौँ हामीहरू। मेरो बुढोलाई चाहिँ खाउँ खाउँ भएछ, खान थाल्नु भएको छ, उहाँले चाहिँ स्वाद लिँदै हुनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? एयर फ्रायरमा चिकन रोस्ट, आलु, प्याज, लसुन, टमाटर सबै थरी राखेर पकाएर हजुरहरूलाई देखाएँ। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।